के छ फोहोरमा नि फोटो खिच्न रहर किन लाग्यो तपाईँलाई?
फोहोरमा फोटो खिच्न रहर भन्दा पनि जुन एउटा कलङ्कीबाट उता जाने बाटो छ, हाम्रो चक्रपथ जाने बाटो, त्यो बाटो जुन फोहोरले जनताहरू चाहिँ आक्रोशित भयो, जनताहरूलाई जुन एउटा नकारात्मक असर पर्यो, त्यसको विरुद्धमा जब बालेनले एउटा फोहोर यहाँ फाले भन्ने मैले चाहिँ भर्खर समाचार सुने।
कलङ्कीबाट महाराजगञ्ज चक्रपथसम्म।
म तिनकुनेमा बसिरहेको थिएँ, त्यहाँबाट आउने बेलामा एउटा फोटो खिचेर जाउँ भन्ने रहर जाग्यो, अनि त्यहाँबाट गाडी यता मोडेर एउटा फोटो खिचौँ भनेर यहाँ उपस्थित।
यो धुलाम्मे बाटोमा हामी पनि त्यहीँ बस्छौँ, सामाकोशी एरियामै बस्छौँ। तपाईँ बस कलङ्कीदेखि यो चक्रपथको एरिया एकदमै धुलाम्मे छ, हिँड्न पनि गाह्रो हुन्छ। यो गरेर एकदमै राम्रो गर्यो। यत्तिको दबाब त दिनैपर्छ हाम्रो देशका नेताहरूलाई, दिनैपर्छ।
दिनैपर्छ होइन?
एकदमै एकदम ठिक गरे।
ठिकै गऱ्यो भने तपाईँहरू दुईजना सँगै आएर टक्क यो सेलिब्रेट गर्नुभयो है फोहोर।
सँगै आएर बालेन शाहको न्युजमा हेर्न बित्तिकै हामी यहाँ तिनकुनेमा बसिरहेको थियौँ, अन्त घर जाँदै गर्दाखेरि बिचमा कस्तो रहेछ भनेर हेर्न पनि आएको हो।
हो,
राम्रो काम गरेका छन्।
तपाईँहरूले त फोहोर फालेको सेलिब्रेट गर्नुभयो होइन?
सेलिब्रेट भनेर भन्न मिल्दैन, दबाब दिएको हो।
यसो होइन, फोटो सोटो खिच्ने यताउति होइन?
राम्रो हो, हामी सहयोग गऱ्यौँ भन्न पऱ्यो। हामी पनि सामाजिक सञ्जालमा यो राखेर दबाब दिँदैछौँ।
मन्त्रीको निवासमा उता के अरे हाम्रो निवासमा पुलचोकमा लिएर फाल्नु पनि पर्छ,
बालुवाटारतिर चाहिँ फाल्नु भएन।
बालुवाटार पनि फाल्नु पर्यो।
यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन। जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न, हरेक दिन तपाईँलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु, माया सम्झेर स्वीकार्नुहोला। यो सामाजिक सञ्जालमा बालेन शाहले लेखेको स्ट्याटस हो र यो बालेन शाहले पठाएको फोहोर हो। यो सडक विभाग यहाँले देख्न सक्नुहुन्छ। के छ फोहोरमा नि फोटो खिच्न रहर किन लाग्यो तपाईँलाई?
फोहोरमा फोटो खिच्न रहर भन्दा पनि जुन एउटा कलङ्कीबाट उता जाने बाटो छ, हाम्रो चक्रपथ जाने बाटो, त्यो बाटो जुन फोहोरले जनताहरू चाहिँ आक्रोशित भयो, जनताहरूलाई जुन एउटा नकारात्मक असर पर्यो, त्यसको विरुद्धमा जब बालेनले एउटा फोहोर यहाँ फाले भन्ने मैले चाहिँ भर्खर समाचार सुने।
कलङ्कीबाट महाराजगञ्ज चक्रपथसम्म।
म तिनकुनेमा बसिरहेको थिएँ, त्यहाँबाट आउने बेलामा एउटा फोटो खिचेर जाउँ भन्ने रहर जाग्यो, अनि त्यहाँबाट गाडी यता मोडेर एउटा फोटो खिचौँ भनेर यहाँ उपस्थित भएँ।
के नाम तपाईँको?
मेरो सेवक कुमार शर्मा।
सेवक कुमार शर्मा। टक्क फोहोरको थुप्रोमा फोटो खिच्ने भनेको यो मलाई अनौठो लाग्यो, देख्दै अनौठो लाग्यो सेवकजी।
यो एउटा यो कस्तो भयो भने फोहोरमा खिच्ने भन्दा जुन
यो देशका सेवकहरूले सेवा गर्न सकेनन् है, अनि त्यसपछि
सेवा गर्ने नेतृत्वमा पुगेका हुन् उनले सकेन।
अनि सेवकहरू फोहोरको थुप्रोमा आएर फोटो खिच्न रहर
रहर भन्दा पनि यो जस्तै एउटा स्थानीय तहको एउटा महानगरको मेयरले एउटा के अरे तपाईँको यो भौतिक पूर्वाधार मन्त्रीलाई च्यालेन्ज गर्नु भने सबैभन्दा ठुलो कुरा हो नि त।
सङ्घीय सरकारको।
त्यसको लागि यहाँ फोटो खिच्यौँ भनेर उपस्थित यहाँ भयो।
के फोहोर फालेर ठिकै गरे जस्तो लागेको छ?
यो कस्तो हो भने जस्तै उनले चाहिँ एउटा होर्डिङ बोर्ड राखेको मैले बालाजुमा देखाएको थिएँ। बालाजु चोकभन्दा अगाडि चाहिँ बालेन्द्रले के भनेर फोटो एउटा होर्डिङ बोर्ड थियो भने यो निर्माण कार्य महानगरपालिकाको होइन, यो निर्माण कार्य सडक विभागको, यथाशीघ्र चाहिँ यसलाई चाहिँ छिटो कसरी पहल गरेर हुन्छ यसलाई बनाउनुपर्छ भनेर योभन्दा पहिला चाहिँ होर्डिङ बोर्ड राखेका थिए। त्यो होर्डिङ बोर्ड दुई दिन पछाडि कसले फाल्यो, उनले फेरि बालेन शाहले भनेका थिए यो होर्डिङ बोर्ड चाहिँ कुनै व्यक्तिले त्यो चाहिँ उठाएर त्यहाँबाट फाल्यो, अहिले त्यहाँ छैन। त्यति भन्दा भन्दै पनि त्यो कार्यलाई अगाडि नबढाएपछि जहाँसम्म बालेनले यो एउटा चाहिँ चुनौती भनौँ न विकल्पको रूपमा चाहिँ यो फालेको मैले चाहिँ व्यक्तिगत रूपमा त्यसरी बुझेको छु।
यो अन्तिम विकल्पको रूपमा यो फालियो होइन? तपाईँलाई ठिकै लागेको छ।
ठिक छ, यो यस्तो गर्नुपर्छ। अरू यदि यो यहाँबाट सुचारू भएन भने मन्त्रीको निवासमा उता के अरे हाम्रो निवासमा पुलचोकमा लिएर फाल्नु पनि पर्छ,
बालुवाटारतिर चाहिँ फाल्नु भएन?
बालुवाटार पनि फाल्नु पर्यो। पहिला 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 तपाईँको जस्तै तपाईँको भौतिक पूर्वाधारले गर्ने नि त, बालुवाटारले सबै गर्ने कुरा त होइन नि। बालुवाटारले निर्देशन गर्ला अथवा पछि उ गर्ला, त्यो एउटा कुरा भयो। तर सडक बनाउने जिम्मा त तपाईँको भौतिक मन्त्रालयको नि त। पहिला भौतिक मन्त्रालयको अगाडि फालेपछि त्यहाँबाट समाधान भएन भने अनि बालुवाटार जाने,
तर फाल्न छाड्नु भएन हो
फाल्न छाड्न भएन। कि त जनताले त्यो जुन व्यथिति भोगेका छन्, यता त चिल्ला सडक छन्, तपाईँको कलङ्कीदेखि कोटेश्वर आउन्जेल भन्नु न, उताको बाटो कोटेश्वर आउन्जेलसम्मको धुलो बिहान मान्छे त्यहाँबाट हिँड्यो भने साँझ चिनिँदैन।
चक्रपथ हो।
त्यसको विरुद्धमा जब फाले यो एउटा गौरवको कुरा छ।
धन्यवाद सेवकजी। दर्शकबिन, यो फोहोर यहाँहरूले देख्न सक्नुहुन्छ। यो फोहोरको थुप्रो सडक विभाग अगाडि बालेन शाहले, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यो फोहोरको थुप्रो यहाँ फालेका छन्। र अनौठो के लाग्यो भने यहाँ यहीँ फोटो खिचिरहेको देखेर मलाई चाहिँ अचम्म लाग्यो र मैले उहाँको प्रतिक्रिया लिएँ। तपाईँ फोटो खिच्ने मान्छे, तपाईँ नि बोल्नुहोस् न त, कस्तो लाग्यो तपाईँलाई चाहिँ यो देखेर?
एकदम राम्रो लाग्यो,
ए ठिकै लाग्यो फोहोर फालेको?
एकदम राम्रो छ। हेर्नुहोस् तपाईँ कलङ्कीदेखि यो चक्रपथको बाटो हेर्नुहोस्, एकदमै धुलाम्य छ, हामी त्यहीँ बस्छौँ, बाटो हिँड्न मिल्दैन।
हो, हो हो।
यो गरेर एकदमै राम्रो काम गरेका छन्।
तपाईँको नाम के?
मेरो नाम नवराज लामिछाने।
तपाईँले नि फोटो लिनुभयो यहाँ?
फोटो चाहिँ लगेन, मैले ल्याइदिएँ, तर पनि यो गर्ने काम एकदम राम्रो काम गरेको छ।
लिँदै होइन?
त्यो धुलाम्य बाटोमा हामी पनि त्यहीँ बस्छौँ, सामाकोशी एरियामै बस्छौँ। तपाईँ बस कलङ्कीदेखि यो चक्रपथको एरिया एकदमै धुलाम्य छ, हिँड्न पनि गाह्रो हुन्छ। यो गरेर एकदमै राम्रो गर्यो। यत्तिको दबाब त दिनैपर्छ हाम्रो देशका नेताहरूलाई, दिनैपर्छ एकदमै, एकदम ठिक गरे।
दिनैपर्छ होइन? ठिकै गऱ्यो भने तपाईँहरू दुईजना सँगै आएर टक्क यो सेलिब्रेट गर्नुभयो है फोहोर।
सँगै आएर बालेन शाहको न्युजमा हेर्न बित्तिकै हामी यहाँ तिनकुनेमा बसिरहेको थियौँ, उता घर जाँदै गर्दाखेरि बिचमा कस्तो रहेछ भनेर हेर्न पनि आएको हो।
हो,
राम्रो काम गरेका छन्।
तपाईँहरूले त फोहोर फालेको सेलिब्रेट गर्नुभयो होइन?
सेलिब्रेट भनेर भन्न मिल्दैन, दबाब दिएको हो, राम्रो हो।
यसो होइन, फोटो सोटो खिच्ने यताउति होइन?
हामी सहयोग गऱ्यौँ भन्न कुरो हो। हामी पनि सामाजिक सञ्जालमा यो राखेर दबाब दिने, दबाब दिँदैछौँ, दबाब दिन्छौँ।
हस्, धन्यवाद। दर्शक, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यो सडक विभाग अगाडि यसरी फोहोर फालेका छन् र हरेक दिन यसै गरी हरेक कार्यालय अगाडि फोहोर फाल्ने भनेर उनले घोषणा गरेका छन्। सामाजिक सञ्जालमा उनले लेख्दै बालेन शाहले भौतिक पूर्वाधार मन्त्रीलाई भनेका छन् कि विशेष गरेर कलङ्कीदेखि चक्रपथसम्म सडकहरू पुनः पुनः विभिन्न बहानामा पटक पटक पुनर्निर्माण भइरहने, खाल्डाखुल्टी भइरहने, धुलाम्य भइरहने, त्यसले चाहिँ सर्वसाधारणलाई अत्यन्तै शास्ति भएको, प्रदूषण बढेको, गाडीहरू पनि सवारी साधनहरू पनि पटक पटक त्यसलाई बनाइरहनु पर्ने, त्यसले खर्च बढाएको, तेलको खर्च बढेको लगायतका जे जस्ता असुविधाहरू छन्, यो सबैको जिम्मेवारी लिएर तपाईँहरूले या त छिटो छिटो बनाउनुहोस् अथवा यसै गरी हरेक दिन मैले फोहोरका ट्रकहरू तपाईँहरूको एउटा एउटा कार्यालय अगाडि फाल्नेछु र तपाईँले प्रेमपूर्वक स्वीकार गर्नुहोला भनेर लेखेका छन् सामाजिक सञ्जालमा। सामाजिक सञ्जालमा बालेन शाहले लेखेका छन् कि माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठज्यू, तपाईँको ठाडो आदेशले भइरहेको कुनै काम रोक्न सक्नुहुन्छ भने त्यही आदेशले बनाउन पनि सक्नुहुन्छ होला। विगत 15 वर्षदेखि काठमाडौँका जनताले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको छ। काठमाडौँमा हुने आधाभन्दा बढी प्रदूषणमा त्यहाँकै धुलोको हात छ, जसले गर्दा महानगरवासीले धुलो धुवाँ खानु परेको छ। त्यो बाटो प्रयोग गर्नुपर्नेहरूले सवारी साधन मर्मतमा खर्च बढी गर्नु परेको छ, पुग्न अबेला भोग्नु परेको छ र काठमाडौँ महानगरले अकारणमा गाली खानु परेको छ। यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन। जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न, हरेक दिन तपाईँलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु, माया सम्झेर स्वीकार्नुहोला। यो सामाजिक सञ्जालमा बालेन शाहले लेखेको स्ट्याटस हो र यो बालेन शाहले पठाएको फोहोर हो। यो सडक विभाग यहाँले देख्न सक्नुहुन्छ।